कृषि प्राङ्गारीक मेलामा यति बेला हामी बसन्ती अचारमा आइपुगेका छौँ। यो बसन्ती अचार उद्योग एकदमै प्रख्यात उद्योग हो, बुटवलको दीपनगरमा रहेको छ। यो बसन्ती अचार उद्योगबाट जुन उत्पादन हुन्छ अचारहरू, त्यो हङकङ, सिङ्गापुर, अमेरिका र युरोपियन कन्ट्रीहरूमा पनि एकदम सप्लाई हुन्छ। बसन्ती अचार उद्योगका सञ्चालक यहाँनिर अचार व्यापार गरिरहनु भएको छ। यहाँलाई स्वागत छ। यो अचार उद्योग यहाँले स्थापना कहिले गर्नुभयो, कस्तो छ व्यापार मेलामा?
हजुर, मेलामा अहिले खास मान्छे छैन पहिला जस्तो।
हजुर,
मान्छे अनुसार राम्रै लगिरहेको छ।
यहाँको यो अचार विदेशतिर पनि सप्लाई हुन्छ, कुन कुन देशमा जान्छ?
विदेशतिर यही घर खानेहरूले लोग्छन्, अहिले पठाउनु पठाउँछन्, अरू यहीँ नेपाल दिँदाखेरि नेपालमा
यहाँले यो उद्योग सञ्चालन गर्दै गर्दाखेरि कहिले कहिले अचार पुर्याउनै नसकिने भएछ, कस्तो छ अवस्था?
अचार पुऱ्याइरहेको छ। कहिले कहिले
कतिजना कर्मचारीहरू हुनुहुन्छ?
कर्मचारी मेलामा अचार रोप्ने 28 जना छन्।
हजुर,
उद्योगभित्र 11 जना छन्।
प्रत्यक्ष सबैलाई रोजगार दिइरहनु, थाहै रोजगार।
हजुर, स्थायी त कहिले 20-22 जना पनि हुन्छन् सिजन अनुसार।
अब केही भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई, केही भन्न चाहनुहुन्छ?
अब
अचार लिन आउनुहोस्।
नमस्कार।
विचार गरेर खानुपर्छ।
प्रतिक्रिया। प्रतिक्रिया
ल हेर्दै
कस्तो लाग्यो?
किन
यति बेला हामीसँग
हामी नवीन
नवीन औद्योगिकबाट विद्यार्थीहरू आउनुभएको छ। एकजना भाइसँग म यहाँ प्रतिक्रिया लिँदैछु। कस्तो लागिरहेको छ यो मेला घुम्दाखेरि?
निकै राम्रो र रमाइलो लागिरहेको छ, धेरै कुराहरू सिक्न पाइरहेको छ।
तपाईँहरूको पढाइको विषयमा पनि यो कृषि सम्बन्धी पढ्नुपर्छ
पर्छ। हामीले यसअघि पनि पढिसकेका हौँ नेपाली विषयमा प्राङ्गारिक र रासायनिक मलहरूको बारेमा। त्यो हामीले यो धेरै महत्त्वपूर्ण।
तपाईँहरूको लागि? कति क्लासमा तपाईँ अध्ययनरत?
हामी 6 कक्षाका विद्यार्थीहरू।
त्यसो भए मेलामा रमाइलो भइरहेछ। हजुर, रमाइलो घुम्नुहोस्, धेरै ज्ञान हासिल गर्नुहोस् है त।
हजुर।
धन्यवाद।
अर्को
अर्को भाइ आउनु न, आउनु। तपाईँको नाम के हो?
मेरो नाम सन्देश गौतम।
सन्देश गौतम, कक्षा 6 मा पढ्नुहुन्छ हो?
हजुर।
कस्तो लागिरहेछ यो मेला घुम्दाखेरि?
एकदमै राम्रो लागिरहेको छ। यहाँ सबै कुरा हेर्न पाइएको छ, पढाइ सम्बन्धीहरू, कृषिको सबै मलहरू सब हेर्न पाइन्छ, राम्रो लाग्छ।
हजुर, अरू के के हेर्नुभयो? अरू स्टल के के?
अरू त भर्खरै आएको, अब हेर्ने हो।
ल अर्को भाइ,
तपाईँको नाम?
सागर पोखरेल।
सागर पोखरेल, कक्षा 6, नवीन औद्योगिक। तपाईँहरूले यो नेपाली विषयमा कृषि सम्बन्धी के पढ्नु भएको थियो, थोरै बताउनुहोस्।
हामीले कृषि सम्बन्धी प्राङ्गारिक मलहरू, त्यसपछि रासायनिक मल त्यो कहाँ प्रयोग गर्नुपर्छ, कति प्रयोग गर्नुपर्छ भनेर पढेको।
त्यो अहिले यहाँ देख्नुभयो त कति प्रयोग गर्न पर्दो रहेछ, सिक्नुभयो केही?
ऊ लेडिज महिला, तपाईँ के
तपाईँको नाम के होला?
अस्मिता बस्नेत।
कति क्लासमा पढ्नुहुन्छ? 6 क्लास, नवीन औद्योगिक। अनि कस्तो लागिरहेको छ यो प्राङ्गारीक मेला घुम्दाखेरि?
रमाइलो।
रमाइलो छ। तपाईँहरूले पढ्ने कुराहरू यहाँ रहेछ कि रहेनछ? हो?
ओ
आराम हुन्छ।
ठिक छ एकदमै। अनि मेला घुम्न आएको कस्तो लागिरहेछ त मेला?
हजुर, राम्रै लागिरहेछ।
ए के नौलो नयाँ के पाउनु भयो?
नौलो त धेरै उहरू नौलो नै छ, बल्ल घुमिरहेका छौँ है, अब हेर्न बाँकी नै छ। यो सुपारीको पनि राम्रो रहेछ, नयाँ कन्सेप्ट, यो नौलो लाग्यो।
सुपारीको चाहिँ नौलो लाग्यो है, सुपारीको टोपी र त्यो चाहिँ
तपाईँलाई कस्तो लाग्यो?
त्यही हो, मलाई नौलो लाग्यो सुपारीको त्यो टोपी अनि त्यो पेपरहरू रहेछ नि त, त्यो चाहिँ रमाइलो।
अनि अरू के के हेर्नुभयो यहाँ?
अरू केही छैन नयाँ, बल्ल छिर्दै।
ए।